तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। ताजा खबर टिभीमा हामी एकपटक फेरि तपाईहरू सामु उपस्थित भइसकेका छौँ प्रतिनिधिसभा र प्रदेशसभाको ताजा मत परिणामहरूबारे जानकारी दिनलाई। त्योभन्दा अगाडि कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोला। प्रतिनिधिसभा र प्रदेशसभाको मतगणनाको प्रारम्भिक नतिजाअनुसार देशैभरि वाम गठबन्धन अगाडि देखिएको छ। गठबन्धनले प्रतिनिधिसभातर्फ 22, प्रदेशसभातर्फ 23 क्षेत्रमा अग्रता लिइरहेको छ भने काङ्ग्रेस नेतृत्वको लोकतान्त्रिक गठबन्धनले प्रतिनिधिसभा 3 र प्रदेशसभातर्फ 4 स्थानमा अगाडि देखिएको छ। दुवै सभामा अन्य दलले एक एक क्षेत्रमा अग्रता लिएका छन्। पहिलो चरणमा मङ्सिर 10 गते भएको 32 जिल्लाका प्रतिनिधि र प्रदेशसभा अन्तर्गतका धेरै निर्वाचन क्षेत्रहरूको मतगणना अहिले भइरहेको छ। बिहिबार दोस्रो चरणमा भएको निर्वाचनको मतपेटिकाको सङ्कलनपछि भोलि बिहानदेखि मतगणनाको कार्य सुरु गर्ने निर्वाचन आयोगले जनाएको छ र मङ्सिर 10 गते भएको निर्वाचनको ताजा मत परिणाम अनुसार अहिले देशैभरि वाम गठबन्धन अगाडि देखिएको छ। अब हामी तपाईलाई केही पछिल्ला मत परिणामहरूबारे जानकारी दिन्छौँ। सिन्धुपाल्चोक 1मा अग्नि र 2मा पशुपतिलाई अग्रता हासिल भएको छ। सिन्धुपाल्चोकको मतगणना सुरु भएको छ। प्रारम्भिक मतगणनामा क्षेत्र नम्बर 1 का वाम गठबन्धनले अग्रता लिएको छ भने 2मा लोकतान्त्रिक गठबन्धन अगाडि छ। 1मा वाम गठबन्धनका माओवादीका अग्नि सापकोटाले 1503 मत पाएका छन् भने काङ्ग्रेसका मोहन बहादुर बस्नेतले 646 मत मात्र पाएका छन् भने 2मा लोकतान्त्रिक गठबन्धनबाट राप्रपा प्रजातान्त्रिकका पशुपति शमशेर राणाले 543 मत पाएका छन् भने उनलाई पछ्याइरहेका एमालेका शेरबहादुर तामाङले 423 मत प्राप्त गरेका छन् र यसरी सिन्धुपाल्चोक 2मा वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धन बीच कडा टक्कर देखिएको छ। त्यस्तै भोजपुरको प्रदेश खमा शेरधन राईको सुरुवाती अग्रता छ। भोजपुर प्रदेश खमा वाम गठबन्धनतर्फका एमाले उम्मेद्वार पूर्व सूचना तथा सञ्चार मन्त्री शेरधन राईले झन्डै दोब्बर मतान्तरले अग्रता लिएका छन्। सदरमुकाम स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालय भोजपुर अदालतमा 5:30 बजेदेखि भइरहेको मतगणनामा अहिलेसम्म शेरधन राईले 1058 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिद्वन्द्वी लोकतान्त्रिक गठबन्धनका उम्मेद्वार नेपाली काङ्ग्रेसका गोविन्द बहादुर कार्कीले 558 मत प्राप्त गरेका छन्। त्यसैगरी ताप्लेजुङमा योगेश भट्टराईले पनि सुरुवाती अग्रता प्राप्त गरेका छन्। प्राप्त पछिल्लो अपडेट अनुसार योगेश भट्टराईले 1314 मत पाएका छन्। काङ्ग्रेस उम्मेद्वार केशव दाहालले 673 मत मात्र पाएका छन्। त्यस्तै रोल्पामा पनि माओवादी केन्द्रका वर्षमान पुनले सुरुवाती अग्रता लिएका छन्। प्रारम्भिक मतगणना अनुसार उनले 696 मत पाएका छन् भने काङ्ग्रेसका अमरसिंह पुनले 343 मत पाएका छन् र यसरी देशैभरि अहिले वाम गठबन्धनले अग्रता हासिल गरिरहेको छ। तपाईलाई के लाग्छ, मतगणना अन्तिम चरणमा पुग्दा पनि वाम गठबन्धनले नै देशभरि अग्रता हासिल गर्छ वा लोकतान्त्रिक गठबन्धन अगाडि आउँछ? कृपया तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि नेपालको नम्बर 1 पार्टी कुन पार्टी बन्छ जस्तो लाग्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देश र दुनियाँको रोचक, रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला।